पर्जापट्टा एवं भूमिहीनहरूलाई जमिन प्रदान गरिने विषय माकपाले प्रकाश पार्दै फारमसित ल्यान्डलेस सर्टिफिकेट पनि अनिवार्य हुनुपर्ने माकपाले माग गरेको छ। हालै भूमिहीनहरूलाई प्रदान गरिएको पर्जापट्टा र जमिन विषय लिएर माकपाले पनि चासो देखाएको छ। यस विषय माकपा नेता तारा सुन्दासले बताए अनुसार पहिले वामपन्थी सरकारको समय चासो बासोबास योजना अन्तर्गत भूमिहीनहरूलाई 17 देखि 25 डेसिमल जमिन प्रदान गर्ने गरिन्थ्यो अनि त्यसको निम्ति ल्यान्ड डिस्ट्रिब्युसन कमिटी पनि गठन गरिएको थियो। तर अहिले जीटीए क्षेत्रमा कुनै कमिटी बिना नै पर्जापट्टा वितरण गरिएको कुरा र 17 देखि घटेर 5 डेसिमल मात्र जमिन पाउने भएको बताउँदै मुख्य कुरो फारमसित ल्यान्डलेस सर्टिफिकेट पनि अनिवार्य रूपले हुनुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
त्यति बेला चाहिँ त्यो स्किमलाई चाहिँ के भनिएको थियो भने चासो बासोबार, यो आदेश अनुसार त्यति बेला चासो बसोबार भन्ने कुरा सुरु भएको। यसको अन्तर्गत, यो अन्तर्गत 17 डेसिमलदेखि लिएर 25 डेसिमलसम्म त्यो मानिसहरूलाई दिनु भनेर पश्चिम बङ्गाल सरकारको आदेश थियो। अहिले घरि एउटा यस्तो खालके फर्म भर्नुपर्ने, यो फर्म भरेर दिनुपर्ने, जसको जमिन छैन त्यसले चाहिँ यो फर्म भर्नुपर्छ। यो फर्म चाहिँ गोजामुमो अफिसमा कि कता कसको अफिसमा कि त्यहाँबाट लिएर चाहिँ मान्छेले फर्म भरेर चाहिँ दिनुपर्छ भन्ने कुरा सही होला त, सायद उनीहरूको अब सोच होला कसो गर्दा जमिन दिएपछि हाम्रो मान्छे हुन्छ भनेर। तर कुरा चाहिँ के हो भनेदेखिलाई यहाँ एउटा ठुलो गाँठी कुरा भुल भएछ। यहाँनिर तपाईँ कहाँ बस्छ के बस्छ सबै लेखेको छ, तपाईँ कागजपत्र दुईवटा फोटो त्यो जम्मै बुझाउ भनेर पनि लेखेको छ। अब यो चाहिँ कहाँ दिनु भन्दा बिडिओमा, र बिडिओबाट चाहिँ जिटिएमा जान्छ अरे। त्यसले गर्दा सिपिएम सरकारले चाहिँ के गरेको थियो भनेदेखिलाई यस्तो जमिन एप्लिकेसन गर्नु पर्दाखेरि चाहिँ यो एप्लिकेसन फर्म यस्तै हुन्थ्यो, तर त्यहाँ चाहिँ एउटा मेन्डेटरी गरेको थियो, जसले जमिन एप्लाई गर्छ उसले चाहिँ ल्यान्डलेस सर्टिफिकेट बुझाउनु पर्छ, उसको जमिन छैन, उसको नाममा कहीँ पनि जमिन छैन भन्ने सर्टिफिकेट ल्यान्ड रिफर्मबाटै बुझाउनु पर्छ र मात्रै उसको जमिन कन्सिडर हुन्छ भन्ने कुरा यो मेन्डेटरी थियो। तर आज यो फर्मेटमा त्यो छैन र यसले गर्दा हामी गोजामुका के अरे जिटिएका चेयरम्यान भाइस चेयरम्यान दुवैजनालाई भन्छौँ, तपाईँहरूले यो फर्ममा जति ल्यान्डलेस सर्टिफिकेट पनि हाल्नुपर्छ भन्नुभएको भएदेखि सायद जसको जमिन छ उसले गर्ने थिएन, किनभने इन्क्वायरीमा पाइहाल्छ भनेर। र त्यसले गर्दा तपाईँले जसलाई चाहेको छ, जुन गरिब मान्छेले पाउनु पर्थ्यो त्यसले पाउनु सक्थ्यो, नत्र भनेदेखिलाई फेरि सरकारी नियम चाहिँ फेरि त्यही ठुलो मान्छेको लागि हुन्छ। र हामी जनतालाई सचेत गराउँछौँ र यो पनि आगाह गराउँछौँ कि अहिले घरि जुन चाहिँ सरकारले नियम लिएको छ गरिब मान्छेलाई जमिन दिनुपर्छ, तर त्यो जमिन चाहिँ के हो भनेदेखिलाई हाम्रो एउटै निवेदन छ कि उनीहरूलाई त्यो के अरे उस चाहिँ होइन, के भनेदेखिलाई यो ल्यान्ड युजर सर्टिफिकेट चाहिँ होइन, उनीहरूलाई चाहिँ बन्दोबस्त दलिल पत्र, यसमा चाहिँ जुन गभर्नरले अथराइज गरेको छ डिएमलाई कि तिमीले जमिनको उसलाई मालिकाना हक दिनुपर्छ, यस्तो खालके पर्चा दिनुपर्छ, ल्यान्ड युजर होइन, यस्तो खालके दिनुपर्छ। यदि यस्तो खाले दिन्छ भने तृणमूल सरकारले यो खालके पर्चा दिएर जनतालाई जमिनको मालिक बनाउँछ भने सिपिएम पार्टी लाल सलाम भन्छ, होइन भनेदेखिलाई जनताको आँखामा धुलो हाल्ने काम हुँदैछ। यो कुरा जनताको अघि हामी राख्दैछौँ।